ओम शान्ति। आज प्यारे बाबाको 2080 साल भाद्र 16 गते शनिबार, तदनुसार 2/9/2023 को प्यारे बाबाको महावाणी। आज शनिबारको दिन। यस दिनमा हामी आज सारा कार्यहरूबाट अलिकति फुर्सदिलो हुन्छौँ। हामीसँग आज समय हुन्छ, त्यसैले प्यारे बाबाको मुरली हामी सुन्नेछौँ, दिनभरि मनन गर्नेछौँ। बाबा आज सारमा भन्नुहुन्छ, मिठे बच्चे, अहिले तिम्रो ज्योति जागेको छ। ज्योति जाग्नु अर्थात् बृहस्पतिको दशा हुनु। बृहस्पतिको दशा भएपछि तिमी विश्वको मालिक बन्छौ। त अहिले तिम्रो ज्योति जागेको छ। ज्योति जाग्नु अर्थात् बृहस्पतिको दशा हुनु। बृहस्पतिको दशा भएपछि तिमी विश्वको मालिक बन्छौ। बाबाको आजको प्रश्न, सत्ययुगमा हरेक घरको विशेषता के हुन्छ? कलियुगमा हरेक घर के बनेका छन्? बाबा भन्नुहुन्छ उत्तरमा, सत्ययुगमा हरेक घरमा खुसी हुन्छ, सबैको ज्योति जागेको हुन्छ। कलियुगमा त घर घरमा दुःख चिन्ता छ, हरेक घरमा अन्धकार छ, आत्माको ज्योति निभेको छ। बाबा आउनु भएको छ आफ्नो ज्योतिद्वारा सबैको ज्योति जगाउन, जसद्वारा फेरि घर घरमा दीपावली हुन्छ। त सत्ययुगमा हरेक घरको विशेषता के हुन्छ? कलियुगमा हरेक घर के बनेका छन्? त बाबा भन्नुहुन्छ, सत्ययुगमा हरेक घरमा खुसी हुन्छ, सबैको ज्योति जागेको हुन्छ। त कलियुगमा त घर घरमा दुःख चिन्ता छ, हरेक घरमा अन्धकार छ, देहभान। सत्ययुगमा आत्माको ज्योति जागेको हुन्छ, सुख हुन्छ। यहाँ देहभानमा भएको कारणले गर्दा अन्धकार हुन्छ। आत्माको ज्योति निभेको छ, बाबा आउनुभएको छ आफ्नो ज्योतिद्वारा सबैको ज्योति जगाउन, जसद्वारा फेरि घर घरमा दीपावली हुन्छ। गीत छ, माता ओ माता। ओम शान्ति। बच्चाहरूले माताको महिमा सुन्यौ। हुन त वास्तवमा उपमा एकको नै हुन्छ। मातालाई पनि जगत अम्बा बनाउनेवाला, जन्म दिनेवाला फेरि पनि अरू कोही छ। यस्तै मातालाई पनि जन्म कसले दियो? भन्छन् पतित पावन परमपिता परमात्मा शिवले दिनुभयो। फेरि पनि महिमा एकै ज्ञान सागर पतित पावन परमपिता परमात्मा शिव बाबाको हुन जान्छ। उहाँ बसेर बच्चाहरूलाई आफ्नो र आफ्ना रचनाको आदि मध्य अन्तको र पतितलाई पावन बनाउने रहस्य सम्झाउनुहुन्छ। यो त बच्चाहरूले जानेका छन्। अहिले पतित राज्य छ, जसलाई रावण राज्य भनिन्छ। दशैं आउँछ नि, यो त सम्झाइएको छ। यी सबै अन्धश्रद्धाका उत्सव हुन्। यस्तो त कोही छैन। एक रावण थियो, लङ्का थियो। लङ्का सिलोङलाई भनिन्छ। देखाउँछन् त्यहाँ सागरमा बाँदरले पुल बनाए। वास्तवमा यी सबै दन्त्य कथाहरू हुन्। यस्तो 10 शिर भएको कोही थियो, लङ्कामा राज्य गर्थ्यो भन्ने त छँदै थिएन। भएको भए त उसको पुत्ला लङ्कामा नै जलाउनु पर्थ्यो। रावणलाई जलाउने चलन भारतवर्षमा नै छ, अरू कुनै ठाउँमा छैन। अखबारमा पनि उहाँले नै भनेर छापिन्छ। सबैभन्दा धेरै उत्सव मैसुरका महाराजाले मनाउँछन्। उनको सायद यो दन्तकथासँग प्रेम देखिन्छ। अब यसमा सम्झाउने काम तिमी बच्चाहरूको हो। पुत्ला र दुश्मनको बनाएर, पुत्ला त दुश्मनको बनाएर जलाउँछन्। जसरी पहिला हिटलरको पुत्ला बनाएर जलाउँथे, दुश्मन त धेरैका हुन्छन्। अब रावण कसको दुश्मन थियो? दुनियाँको दुश्मन थियो, तर दुश्मनलाई पनि एक पटक जलाइन्छ। यस्तो त कसैले पनि गर्दैनन्।
जसले हर वर्ष दुश्मनको पुतला बनाएर जलाउँछन्। दुश्मनको पुतला त बनाउँछन् तर वर्ष वर्ष त जलाउँदैनन्। यो रावण फेरि को हो जसको भारतवर्षमा धेरै समयदेखि 10 टाउका भएको पुतला बनाएर जलाइरहन्छन्? यो दुश्मन अहिलेदेखि कहिलेदेखि बन्यो जुन मर्दै मर्दैन, आखिरमा खत्तम हुन्छ वा सदैव रहिरहन्छ? तिमी बच्चाहरूले जान्दछौ, भारतवर्ष नै पवित्र थियो, फेरि भारतवर्षलाई नै रावणले अपवित्र बनाएको छ। अहिले रावण राज्य छ। यदि लङ्काको राजा थियो भने त रानी पनि हुनुपर्ने। तिमीले त यी कुरा मान्दैनौ। रावण अहिलेसम्म जिउँदैछ वा के छ केही पनि जान्दैनन्। जिउँदैछ भने त फेरि उसको पुतला बनाएर जलाइरहन्छन्। एक पटक जलायो फेरि के भयो? हर वर्ष जलाइरहन्छन्। त्यसैले तिमी बच्चाहरूले सम्झाउनुपर्छ। जो कमिटीका ठुला भन्छन्, जस्तै मैसुरका महाराजा छन्, उनले धेरै मान्छन्, विदेशीलाई पनि हेर्नको लागि बोलाउँछन्। सम्झन्छन् सायद यस्तो भएको थियो होला, तर यस्तो त कहिले भएको थिएन। नाटक बनाइदिन्छन्, रावणको पनि नाटक बनाउँछन्। त्यसैले यस रावणको विषयमा सम्झाउनु छ। धेरै अनौठो कुरा छ। अहिले तिमी रावण राज्यमा बसेका छौ। पतित दुनियाँलाई नै रावण राज्य भनिन्छ। अहिले राम राज्य र रावण राज्यको रहस्य तिमीहरूलाई सम्झाइएको छ। रावण 5 विकारलाई भनिन्छ, अरू कोही छैन। तिमीले जानेका छौ रावणको राज्य अहिले भारतवर्षमा छ। यहाँ नै दशहरा, दशैं, दीपमाला आदि मनाउँछन्। त्यसैले सम्झाउनुपर्छ, यदि रावण जिउँदै छ भने त रावण राज्य ठहरियो नि। रावण हो पतित बनाउनेवाला। तिमीलाई थाहा छ 5 विकार जुन अहिले सर्वव्यापी छ, त्यसैलाई रावण भनिन्छ। रावणको चित्र त गएको दशैंमा निस्किएको थियो। यसमा तिथि मिति पनि राख्नुपर्छ। अहिले पतितको विनाश र पावनको स्थापना हुन्छ। तिमी पतितबाट पावन बनिरहेका छौ, पावन बनेर जान्छौ, फेरि रावण सम्प्रदायलाई आगो लाग्छ। रावण खत्तम हुन्छ, फेरि सत्युगमा कुनै पुतला बनाउनु पर्दैन। सबै पावन बनेर जान्छन्। जब आत्मामा सतो प्रधानताको ताकत थियो तब जागती ज्योति थियो। पतित बनेपछि त्यो ज्योति निभेर गयो। आत्मा नै पतित बनेको छ, उड्ने ताकत छैन। 5 विकारद्वारा आत्मा आइरन एज्ड बनेको छ। यो अवश्य सम्झाउनु छ। आत्मालाई जागृत गराउनेवाला एक बाबा हुनुहुन्छ। यो त सबैले भन्छन्, ज्योति स्वरूप परमपिता परमात्मा हुनुहुन्छ। अब ज्योति स्वरूप त तिमी आत्माहरू पनि हौ। परमपिता परमात्मा पनि ज्योति स्वरूप हुनुहुन्छ। तिमी आत्माहरूको ज्योति निभेको छ, बाँकी अब थोरै रहेको छ। मनुष्य मरे भने रात दिन उनको दियो जलाउँछन्, दियोको धेरै सम्भाल गर्छन्। घिउ खत्तम हुन्छ, फेरि अरू थप्छन्। आत्माहरूको पनि यस्तै हुन्छ। बाबा आएर सबैको ज्ञानले ज्योति जगाउनुहुन्छ। ज्योति कति समय जलिरहन्छ? यो त रातमा जलाउँछन्, फेरि घिउ थप्दै जान्छन्। तिम्रो ज्योति अब जागिरहेको छ। जाग्दा जाग्दै फेरि जागि नै हाल्छ। ज्योति निभ्न 5000 वर्ष लाग्छ, फेरि बाबा आएर घिउ थप्नुहुन्छ। तिम्रो अब ज्योति जागेको छ, फेरि बिस्तारै बिस्तारै कला कम हुँदै जान्छ, ज्योति निभ्नेछ। तिमीलाई थाहा छ, अहिले हाम्रो ज्योति जाग्छ, फेरि सत्ययुगमा घर घरमा उज्यालो हुन्छ। भारतवर्षको नै कुरा हो। अहिले त घर घरमा अँध्यारो छ, खुसी छँदै छैन। तिमीलाई थाहा छ, सत्ययुग त्रेतामा हामी धेरै खुसी थियौँ र खुसी मनाउँथ्यौँ। सबैको ज्योति जागिरहन्छ, फेरि अलि अलि कम हुँदै जान्छ। अहिले त बिल्कुल निभेको छ, खाद परेको छ। बाबा आएर फेरि ज्ञानको घिउ थप्नुहुन्छ।
जसद्वारा तिमी फेरि जागती ज्योति बन्छौ, तिम्रो ज्ञान चक्षु खुल्छ। तिमीलाई थाहा छ, अहिले हाम्रो सारा शरीर खतम भएको छ, राहुको ग्रहण लागेको छ। तिमीलाई कालो हुनमा कति समय लाग्छ? सुरुदेखि लिएर अलि अलि गर्दै मायाको प्रवेश भएको हुनाले नै धेरै काला बन्छौ। अहिले तिमीमाथि राहुको दशा छ। सबैभन्दा कडा दशा राहुको हो। अहिले फेरि बृहस्पतिको दशा बस्छ, किनकि अहिले विश्वको मालिक बन्नको लागि तिमीले वृक्षपति गुरुद्वारा पुरुषार्थ गरिरहेका छौ। उहाँ हुनुहुन्छ अविनाशी गुरु। कसका? अविनाशी आत्माहरूका। ती मनुष्य आत्माहरूको गुरु बन्दैनन्, उनीहरू मनुष्यका गुरु बन्छन्। अहिले बाबा आएर तिमी आत्माहरूको गुरु बन्नुहुन्छ। वृक्षपति परमपिता परमात्मा हुनुहुन्छ। तिमीले सम्झन्छौ, अहिले हामीमाथि बृहस्पतिको दशा छ, स्वर्गको मालिक त बन्छौँ। अविनाशी सुख हुन्छ, तर त्यसको लागि पुरुषार्थ अहिले गर्नु छ। हामी सुखधामका महाराजा महारानी बनौँ। पुरुषार्थ त हरेकको आफ्नो चल्छ। यो हो रुद्र शिवको पाठशाला। उहाँ हुनुहुन्छ ज्ञानका सागर। तिमीले उहाँको पाठशालामा पढिरहेका छौ। भगवान वाच, मैले तिमीलाई राजयोग सिकाउँछु। अविनाशी आत्माहरूको अविनाशी बाबा म हुँ। एक छन् जिस्मानी बाबा, एक हुनुहुन्छ रुहानी बाबा। दुवैको अन्तर पनि बताउनु छ। रुहानी बाबा अहिले मिल्नुहुन्छ, जसलाई भक्ति मार्गमा सबै आत्माले याद गर्छन्। जिस्मानी पिता त छन् विनाशी, आत्माहरू त विनाशी हुँदैनन्। तिमीलाई थाहा छ, हाम्रा जो लौकिक पिता हुनुहुन्छ उहाँलाई हामीले त जन्मपछि जन्म परिवर्तन गर्दै आयौँ। पिता बिना त बच्चाको जन्म हुन सक्दैन। तिमी बच्चाहरूलाई अब विशाल बुद्धि मिलेको छ। तिमीले बुझ्न सक्छौ, अहिलेदेखि हामी दुईवटा पिता भएका बन्छौँ। सत्ययुगमा त एउटै लौकिक पिता हुन्छन्, उनलाई नै याद गर्छन्। तिमीलाई उहाँ रुहानी बाबालाई याद गर्ने आवश्यकता रहँदैन। सत्ययुगमा त आत्माहरूको एउटै लौकिक पिता हुन्छन्। त्यहाँ शरीर पनि गोरो मिल्छ, प्रारब्ध भोग्छन् नि हैन? त्यसैले त्यहाँ बाबालाई याद गर्दैनन्। अब तिमीले यो सम्झाउनु छ, भक्ति मार्गमा एउटै विनाशी लौकिक पिता, त्यो त हर जन्ममा अर्को मिल्छ। तिमी आत्मा त अविनाशी छौ, अविनाशी बाबालाई याद गर्छौ। भन्छन् पनि परमपिता परमधाममा रहनेवाला पिता हुनुहुन्छ। लौकिक पितालाई कहिल्यै परमपिता भनिँदैन। यी दुई बाबाको रहस्य सम्झाउनु धेरै आवश्यक छ। रावणको रहस्य पनि सम्झाउनु छ। रावण राज्य अर्थात् पतित राज्य अहिले छ। त्यसैले पतित पावन बाबालाई बोलाइरहन्छन्। उहाँ अविनाशी बाबा हुनुहुन्छ। दुई पिता अवश्य सिद्ध गर्नु छ, आत्माहरूको पनि बाबा हुनुहुन्छ। त्यसैले पारलौकिक परमपिता परमात्मालाई याद गर्छन्। हर जन्ममा लौकिक पिता अर्कै अर्कै मिल्छन्, फेरि पनि उहाँ रुहानी बाबालाई अवश्य याद गर्छन्। उहाँ कहिल्यै परिवर्तन हुनुहुन्न। बाबा पनि भन्नुहुन्छ, वास्तवमा तिमीले हे परमपिता परमात्मा भनेर मलाई याद गर्थ्यौ, अहिले कहिलेसम्म तिमीले याद गर्नु छ? फेरि बाबा कहिले मिल्नुहुन्छ यो तिमीले अहिले जानेका छौ। जब भक्तिको अन्त्य हुन्छ तब भक्तहरूलाई फल दिन बाबा आउनुहुन्छ। बाबाले सम्झाउनु भएको छ, सबै भक्तहरूलाई मुक्ति, जीवन मुक्ति दिन्छु। तिमीलाई थाहा छ, सत्ययुगमा एउटै धर्म हुन्छ, त्यसलाई वननेस, एकता भनिन्छ। भन्छन् हामी सबै मिलेर एक हौँ, तर सबै धर्म त एक हुन सक्दैनन्। अब जब एक राज्य हुन्छ तब पवित्रता, सुख, शान्ति हुन्छ। भारतवर्षमा अवश्य राम राज्य थियो, अहिले यो रावण राज्य हो। त्यसैले रावणलाई जलाइरहन्छन्। त्यसैले दुई पिताको रहस्य बुझाउनाले छिट्टै बुझ्नेछन्। अविनाशी बाबा त अवश्य हुनुहुन्छ, नयाँ दुनियाँ रच्नेवाला बाबा नै हुनुहुन्छ। नयाँ दुनियाँ वास्तवमा देवी देवताहरू नै थिए, फेरि त्यही दुनियाँ नयाँबाट पुरानो हुन्छ। नयाँ दुनियाँमा कति जन्म लिन्छन्, पुरानो दुनियाँमा कति जन्म लिन्छन्, यो तिमीलाई थाहा छ। यस्तो पनि होइन 84 जन्मको आधा जन्म लिनुपर्छ, 42 जन्म पुरानो दुनियाँमा, 42 जन्म नयाँ दुनियाँमा होइन। देवी देवताहरूको आयु पहिला 125 वर्ष, 100 वर्ष थियो, अहिले त 40-50 वर्ष पनि मुस्किल चल्छ। त्यसैले आधा आधा हुन सक्दैन। 84 जन्मको हिसाब त चाहियो नि। बाबा भन्नुहुन्छ तिम्रो 84 जन्मको चक्र अहिले पुरा भयो। तिमीलाई थाहा छ, म सम्झाउँछु 84 जन्मको रहस्य सिवाय परमपिता परमात्मा अरू कसैले सम्झाउन सक्दैन। तिमी बाबाबाट सुनेर खुसी हुन्छौ नै र फेरि नयाँ दुनियाँको लागि पुरुषार्थ गर्छौ। अब बच्चाहरूले यो सिद्ध गरेर बताउनु छ, हामी अहिले बेहदको पारलौकिक बाबाबाट बेहदको वर्षा लिइरहेका छौँ। उहाँ बाबा आउनुहुन्छ नै तब जब स्वर्गको स्थापना गर्नुपर्छ। उहाँलाई भनिन्छ नै हेभेनली गडफादर। जब नयाँ घरको स्थापना हुन्छ तब पुरानो घरलाई तोडिन्छ। लेखिएको पनि छ, स्थापना फेरि विनाश। स्थापना जब पुरा हुन्छ तब विनाश हुन्छ। स्थापना गर्नेवाला हुनुहुन्छ परमपिता परमात्मा यी ब्रह्माद्वारा। यो पनि बाबाले सम्झाउनु भएको छ। सूक्ष्म वतनवासीलाई त प्रजापिता भनिँदैन, त्यहाँ प्रजा हुँदैनन्। त्यसैले अवश्य प्रजापिता ब्रह्मा यहाँ हुनुपर्छ। उनी नै फेरि अव्यक्त सम्पूर्ण भन्छन्, ती त हुन् अव्यक्त। अवश्य व्यक्त पनि चाहिन्छ, जसलाई फेरि अव्यक्त हुनु छ। दुवै अहिले देखिन्छन्। प्रजापिता ब्रह्मा यहाँ पनि छन्, सूक्ष्म वतनमा पनि छन्। प्रजापिता त यहाँ हुनुपर्छ। अवश्य प्रजापिता ब्रह्माका बच्चा पनि यहाँ नै छन्। प्रदर्शनीमा दुई पिताको रहस्य सम्झाउनु छ। कायदा त छ एक एकलाई अलग अलग सम्झाउनु। अब त्यहाँ कसलाई कसरी सम्झाउने? सम्झाउनको लागि त एकान्त चाहिन्छ। त्यहाँ त धेरै हङ्गामा हुन्छ। यहाँ त सम्झाउनमा तिमीलाई 1-1.5 घन्टा लाग्छ। त्यहाँ यति भिडमा त सम्झाउन धेरै मुस्किल छ। अनेक प्रकारका धर्मका हुन्छन्, कसैले के भन्छ कसैले के, चुप लागेर त बस्ने छैनन्। तिमीले सुनाउने छौ, एक लौकिक जिस्मानी पिता छन्, अर्को पारलौकिक रुहानी पिता हुनुहुन्छ। उहाँ हुनुहुन्छ परमपिता परमात्मा। अहिले ब्रह्माद्वारा स्वर्गको स्थापना गरिरहनु भएको छ। नर्कको विनाश पनि सामुन्ने खडा छ। महाभारत लडाइँ छ नि, हैन? वास्तवमा यो राजयोग पनि हो। रजाई प्राप्त गर्ने गीता पाठशाला हो। भगवानुवाच, सबैको दुई पिता छन्। कृष्णलाई सबै आत्माहरूको पिता भनिँदैन। आत्माहरूको बाबा परमपिता परमात्मा भन्नुहुन्छ। म एकलाई याद गर। अच्छा, मिठे मिठे सिखिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धार्नको लागि मुख्य सार पहिलोमा छ, स्वयंमा ज्ञानको घिउ थप्दै सदा जागती ज्योति रहनु छ। बाबाको यादमा रहेर राहुको ग्रहणलाई उतारिदिनु छ। दोस्रोमा छ, रुहानी र जिस्मानी दुई बाबा हुनुहुन्छ। यो पहिचान हरेकलाई दिएर बेहदको वर्षाको अधिकारी बनाउनु छ। त स्वयंमा ज्ञानको घिउ थप्दै सदा जागती ज्योति रहनु छ। बाबाको यादमा रहेर राहुको ग्रहणलाई उतारिदिनु छ। दोस्रोमा छ, रुहानी र जिस्मानी दुई बाबा हुनुहुन्छ। यो पहिचान हरेकलाई दिएर बेहदको वर्षाको अधिकारी बनाउनु छ। वरदान छ, प्रवृत्तिमा रहेर पनि एक बाबाको साथ कम्बाइन्ड रहने देहको सम्बन्धबाट निवृत्त भव। प्रवृत्तिमा रहेर पनि एक बाबाको साथ कम्बाइन्ड रहने देहको सम्बन्धबाट निवृत्त भव। विस्तारमा बाबा भन्नुहुन्छ, प्रवृत्तिमा यदि पवित्र प्रवृत्तिको पाठ खेल्ने हो भने देहको सम्बन्धबाट निवृत्त बन। म पुरुष हुँ, यी स्त्री हुन्, यो भान सपनामा पनि आउनु हुँदैन। आत्मा भाइ भाइ हुन् भने स्त्री पुरुषको भान कहाँबाट आयो? युगल त तिमी र बाबा हौ, यो त निमित्त मात्र सेवाको लागि हो, बाँकी कम्बाइन रूपमा तिमी र बाबा छौ। यस्तो सम्झेर चल्यौ भने तब भनिन्छ हिम्मतवान विजयी आत्मा। त्यसरी बाबा भन्नुहुन्छ देहको सम्बन्धबाट टाढा हुनु छ, न स्त्री न पुरुष, आत्मा भाइ भाइ हो भने देहको भान त्यहाँ कसरी जान सक्छ भन्नुहुन्छ बाबा। कम्बाइन त हामी बाबा र म आत्मा कम्बाइन, यस्तो सम्झेर चल्यो भने तब भनिनेछ हिम्मतवान विजयी आत्मा। स्लोगन छ सदा सन्तुष्ट एवं सदा खुसी रहने नै खुशनसीब भाग्यवान तीव्र पुरुषार्थी हौ। त सदा सन्तुष्ट एवं सदा खुसी रहने नै खुशनसीब भाग्यवान तीव्र पुरुषार्थी हो। त्यसरी बाबा हामी बच्चाहरूलाई देहभानबाट अलग्गै र सदा खुसीमा रहने वरदान दिनुहुन्छ। त्यसरी सारा मुरली बाबाले आज दुई पिताको विषयमा बताउनु भयो। आफूले पनि यस ज्ञानलाई धारण गरेर हरेकलाई यो परिचय दिनु छ, आफ्नो दुई पिताको परिचय दिनु छ। शरीरको पिता त हामीले जन्म जन्म प्राप्त गर्छौँ, तर आत्माको पिता परम पिता परमात्मालाई हामी पुकार्छौँ र सङ्गम युगको एक पटकमा बाबा हामी बच्चाहरूलाई उद्धार गर्न मुक्ति दिन आउनुहुन्छ। त्यसैले यो समयमा बाबाले सिकाउनुहुन्छ कि स्वयंलाई पनि आत्मा सम्झेर परमात्मालाई याद गर्यौँ भने हाम्रो देहभान काटिँदै जान्छ र जति हामी बाबालाई कम्बाइन राख्छौँ त्यति नै अरूलाई पनि आत्मिक दृष्टिले हेर्न सहज हुन्छ। आत्मा आत्मा यसको अभ्यास अति नै आवश्यक छ। अलिकति पनि आत्माबाट थोरै देहभानमा गयौँ भने अनेकौँ प्रकारको परीक्षाहरूलाई हामीले सामना गर्नुपर्छ। त्यस समय बाबा पनि हामीलाई साक्षी भएर हेर्नुहुन्छ। त्यसैले आज बाबाले हामी बच्चाहरूलाई मुक्तिधामतर्फ आफ्नो ध्यानलाई, मुक्तिधामतर्फ आफ्नो विचारलाई, चिन्तनलाई लान जरुरी छ। किनभने एक त्यही धाम हो जहाँ हामीले सम्पूर्ण रूपले शान्ति प्राप्त गर्न सक्छौँ। यसै गरी नै सत्ययुगमा के हुन्छ र कलियुगमा के भइरहेको छ त्यसको बारेमा पनि बाबाले बताउनु भयो कि सत्ययुगमा हरेक घरमा सुख हुन्छ र आत्माको ज्योति जागेको हुनाले गर्दा त्यहाँ सधैँभरि दीपावली हुन्छ भने कलियुगमा आत्माको ज्योति निभेको भएर सबै दुखी हुन्छन्। त विशेष गरी आज बाबाले माताहरूको पनि महिमा गर्नुभएको छ। माताहरूलाई नै बाबाले ज्ञानको कलश दिनुभएको छ र पटक पटक बार बार बाबाको मुरलीलाई हामीले रिपिट गर्नेछौँ, आफ्नो आत्माको ज्योतिलाई जगाउनेछौँ। एक बाबा दोस्रो न कोही, यो पाठ पक्का गर्नेछौँ र यस्तो तपस्वी बन्नेछौँ, बाबालाई यस्तो साथमा राख्नेछौँ कि अन्यले हाम्रो देहलाई नदेखोस्, अन्यले पनि हामीलाई आत्मिक रूपमा देखोस्। यदि हामीलाई देख्छ कसैले पनि हाम्रो रूपमा बाबालाई देखोस्। यस्तो प्रकारको पुरुषार्थ हामीले अवश्य पनि गर्नु छ। दादीजीहरूले भन्नुहुन्थ्यो यदि हामीलाई देखेर कसैलाई बाबाको याद आउँछ भने त्यही नै तीव्र पुरुषार्थी हो, त्यही नै यस सङ्गम युगको सौन्दर्य हो। र त्यो अवस्था बनाउनको लागि हरेक दिन बाबाले हामीलाई मुरली सुनाउनुहुन्छ। बाबाको मुरली बार बार रिपिट गर्नेछौँ, पढ्नेछौँ। हजुरहरूको दिन सफल होस्, शुभ होस्। ओम शान्ति।